एकजना केटी ममता मेरो आमा भन्दै आएको थिए। मलाई त हाँस उठेर नि हाँसो थाम्नै सकिनँ। अब आमाले पनि को कोलाई बोलायो कुनी, दाइको बिहेको कुरा गर्नलाई हो कि के हो कुनी। अब बिचमा मलाई देखे भन्यो भने तिमी रिसाउँछौ, ओहो तपाईँ त ह्यान्डसम रे, यस्तो रे उस्तो रे, मलाई मन पर्यो भनेर पुरै गफ दिइरहेको थिएँ।
तारिफ गरे रहेछ त ओके भने भए भइहाल्थ्यो नि। हिजो आमाले कति झगडा गर्नुभयो, तँलाई सौता नहाली छोडिदिनु भनेर, न आमाले बोला हो कि।
तिमी पनि कस्तो केटाकेटी जस्तो कुरा गर्छौ कि ममता। अब कसैले राम्रो भनेर तारिफ गर्दैमा रिसाउनु पर्छ? अब तिमीलाई पनि त कसैले राम्री भन्ला नि त, म रिसाउनु? अचम्म कुरा गर्छौ। त्यसमाथि अब भनौँ न, अब त्यो केटीले मसँग बिहे गर्न चाहेको हो भने अथवा मेरो कुरा गरेको हो भनेदेखि त अनि ममता मेरो आमा भनेर किन भन्थ्यो त? मलाई लाग्छ आमाले बोलाउनु भएको के दाइको कुरा गर्नुको लागि।
अब आमालाई त के भयो र, दाइलाई बे गरिदिनु भयो, भाइलाई बे गरिदिनु भयो, अब त्यो केटीले पनि तपाईँलाई मन पराएर रहेछ।
आइमेको जात जनाइहाल्यो होइन। अब एउटा केटीले मलाई के तारिफ गरेको थिएँ भनेर के भनेको थिएँ, बम जस्तो पड्किन थाल्यो। अब यसरी केटीले मलाई तारिफ गरी भन्दा त अब यस्तो बम जस्तो पड्किन खोज्छौ। अब साँच्चै सौता आयो भने त के हुन्छ होला, अब म त कल्पना पनि गर्न सक्दिनँ।
किन डराउनु पर्यो र? घरमा बाघ जस्तो आमा हुनुहुन्छ, नेता बाउ, अब तपाईँहरूलाई कसले के गर्न सक्छ र?
आज तिमीलाई के भयो ममता, त्यत्तिकै रिसाउँछौ? अब हिजो अस्ति त बाबुआमाको पनि तारिफ गर्थ्यौ, भगवान् जस्ता छन् मेरा सासु ससुरा भन्थ्यौ। अब आज त बाघ जस्तो आमा, नेता बाउ, अब तपाईँ बिहे गर्नु भनेर किन पड्किन्छौ? के भयो तिमीलाई? फेरि मैले एउटा कुरा सुनेको थिएँ, तिमीले को महिलालाई बोलाएको थियौ रे त घरमा? मलाई त लाग्छ त्यही महिला हो कि जस्तो लागेको थियो, फेरि त्यसले अर्कै कुरा गरी। कसलाई बोला तिमीले?
कसलाई बोला र मैले? मैले त कसैलाई बोला छैन। यो घर सबै जानकार आमा हो क्यारे, आमाले बोला होला नि।
तिमीलाई पक्कै केही त भएको छ ममता। कहिले नझर्किने श्रीमती, कहिले नरिसाउने श्रीमती, आज एक्कासी रिसाएपछि मनमा अलिकति मलाई पनि त केही होला नि त। मलाई नढाडिकन भन त, तिमीलाई कसै कानमा के भरेको छ भन त?
अर्काको कुरा सुन्ने, अर्काले कान भरेर कुरा गर्नुहुन्छ भने एउटा महिला आथी, म महिला अधिकार कर्मी हुँ भन्दै तपाईँको श्रीमान कस्तो हुनुहुन्छ, तपाईँको सासू ससुराको व्यवहार कस्तो छ, उनीहरूलाई केस गरौँ भन्दै थिए, बुझ्नुभयो?
अच्छा, त्यही भएर पो तिमी अलिकति परिवर्तित भइरहेछौ। हेर ममता, तिमीलाई थाहै छैन, आजभोलि यस्ता महिला अधिकार कर्मी छ्यापछ्याप्ती छन्, जसको आफ्नै घरबारको टुङ्गो छैन, अर्कालाई न्याय दिने कुरा गर्छन्। त्यस्ता महिलाले अर्काको भइरहेको घरबार बिगार्छन्। हेर त कति राम्रो छ। अहिले तिम्रो कुरा सुन्दाखेरि अलिकति तिमी नै फरक लाग्यो मलाई। अब यसरी एकपल्ट भेट्दा त यस्तो भयो, अब साँच्चै ऊ अगाडि बढी भने तिमीलाई के के कुरा भनी भनेदेखि त यो घर त तहस नहस हुन्छ, खरानी बन्छ। जे छ ठिक छ, जसो छ सङ्घर्ष गर्दै जाउँला। आखिर मैले के बिराएको छु र, के गरेको छु र? मैले बाबामा कुरा सुनेर तिमीलाई डोमेस्टिक भाइलेन्स गरेको छैन, कुटपिट गरेको छैन, एक कुरो तिमीमाथि दबाब गरेको छैन, मैले केही गरेको छैन। आखिर बाबामा कुरा चिर्दै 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 गएको छु नि मैले। ठिक छ त, छोरो यत्रो भइसकेको छ, अब 2-4 वर्षपछि छोरै जवान हुन्छ, यो कुरा आफसे आफ सेलाएर जान्छ। अनि बाबाले पनि भन्नै छोड्छ, वाक्क दिक्क लाएर, बुझिनौ? होसियार रहनु।
म पनि त्यस्तो मूर्ख कहाँ छु र? श्रीमान कस्तो हुनुहुन्छ भनेर सोध्दै थिएँ, मैले देवताको नि महादेवता हुनुहुन्छ भन्दै, सासू ससुरा कस्तो हुनुहुन्छ भन्दै थिएँ, मलाई त सबैजना ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ भन्दै, बुझ्नुभयो?
त्यस्ता अधिकारकर्मीलाई त मलाई भेटाउनु पर्थ्यो नि, म मुखाभरिको जफ लाएर पठाउँथेँ। अचम्म छ यार, मान्छेलाई कस्तो चासो पर्छ हो अर्काको। यहाँ त बिल्ला लाएर हिँड्छन् म महिला अधिकार कर्मी भनेर। तातो नबुझ्लो,
ऊ आफैले भेट्छु भनेको छ, के के भन्न पर्ने हो, के के सुनाउनु पर्ने हो सुनाउनु न। भात डढे जस्तो म चाहिँ गएँ।
गजब छ। आजभोलि यी महिला अधिकार कर्मी बित्थाका युट्युबले गर्नु गरिसके। अब यी अहिले थाहा भइसक्यो। अब यसो के मेरो घरमा प्रवेश गरेको थिएँ, अब ममताको अर्कै व्यवहार हुन थालिसक्यो। साँच्चै भोलि घरमै पस्यो भने त घरबार त तहस नहस हुन्छ होइन। यसलाई लाज पनि हुँदैन यार यिनीहरूलाई।
भइरहेको अर्काको घरबारमा पसेर अर्काको प्राइभेसी कुरालाई जोड दिएछ, ध्यान दिएछ। जसको आफ्नो घरबारको टुङ्गो छैन, जसको आफ्नै व्यथिति छ, यिनीहरूलाई अर्काको घरबार मिलाउँदै हिँड्नु परेछ। यिनीहरूलाई थाहा छ म गाउँ गाउँमा कस्तो भएको छ, कति डोमेस्टिक भाइलेन्सहरू छ, कति नारीहरू पीडित भएर बसेका छन्, कति नारीहरू शोषित भएर बसेका छन्। त्यहाँ पुग्छन् यिनीहरू। सहरमा कहाँ खान पाइन्छ, कसको सम्पत्ति लुट्न पाइन्छ, कसको सम्पत्ति आदि गर्न पाइन्छ, बार्गेनिङ गर्न पाइन्छ, त्यहाँ त्यहाँ पुग्छन्। मैले जानेछ, यसलाई एकपल्ट भेटौँ न।
छोरा अब दायाँ बायाँ होइन नि, अब खुरुक्क यहाँ नानीसँग बिहे गर्ने। यस्तो केटी पाउँछ तिमीलाई?
उहाँलाई अब अहिलेको जमानाको नक्कल झक्कल पार्ने केटी चाहिने होला, म त्यस्तो छैन होइन आमा?
अस्ति बाटोमा प्यान्ट लाएर हिँडेँ होइन, अब आमाको अगाडि सोझै भएर त्यस कुर्ता सुरुवाल लाएर आएको होला नि।
कहिले काहीँ प्यान्ट लाएर के भयो त नि, अरूले जस्तो नाङ्गो ढाड देखाएर हिँडेको छु र, होइन आमा?
हो नि नानी, आजकलको जमानामा हाम्रो पालामा जस्तो धोती चोलो लाउने मान्छे कहाँ पाउँछ? मैले त यहाँ कोर्टा लाएर बसेको छु। कस्तो कस्तो बुढी बुढी मान्छेले त प्यान्ट लाएर हिँड्छ, हाफ हाफ कट्टु यहाँ यहाँसम्म कट्टु लाएर हिँड्छ।
होइन, मैले पनि त्यो साडी चोलो लाउने केटी खोजेँ हो र, मलाई पनि अलिकति मोडर्न चाहिन्छ। अब भाइको बुहारी हेर्नु नि त्यहाँ, अब पुरानो पारामा हिँड्छ, अब त्यस्तो पारा भयो भने त मलाई साथीहरूले त हेपिहाल्छ नि।
यसले भनेर हुन्छ र नानी, तिमीलाई जे जे लाउन मन लाग्छ लगाऊ, कट्टु लाएर हिँड्ने पनि म केही पनि भन्दिनँ। मेरो कान्छी बुहारीको लवाइ खवाइले गर्दाखेरि कम बेजर भएको छ र मेरो।
तपाईँले त भन्नुभयो आमा, उहाँलाई चित्त नबुझ्ला नि त फेरि।
किन चित्त नबुझाउनु, आमाले भनेपछि त भइहाल्यो नि। तर एउटा कुरा
के एउटा कुरा, के एउटा कुरा भने भन्।
त्यही के आमा, दाइजो के, फेरि तपाईँलाई दाइजो नभएको हुँदैन, मलाई त दाइजो चाहिँदैन फेरि।
ठिकै छ नि त, अहिलेको जमानामा दाइजो भनेको त भइहाल्छ नि।
होइन नानी, त्यस्तो दाइजो चाहियो होइन के। के भन्दाखेरि म यहीँको बासिन्दा, म नेताको बुढी, दाइजोको लागि मात्र त होइन। किन भन्दाखेरि समाजलाई देखाउनु पर्छ नि त नानी, आजकल समाजलाई देखाउनुको लागि हो कि खास त।
त्यसभए मेरो बिहा पक्का हुने भयो होइन आमा? तर हाम्रो बुवालाई एकचोटि सोध्नु पऱ्यो नि, सोध्नु परेन?
किन सोच्नु पर्यो तेरो बाउलाई? तेरो बाउलाई नेतागिरी हुँदैमा त्यहाँ घरमा आउने फुर्सद छैन। मैले भनिसकेपछि त्यही हुन्छ, मैले भनेपछि।
भनेपछि बा नेता हो र आमा?
हो नि नानी।
भनेपछि म मन्त्रीको बुहारी हुने भएँ।
म मन्त्रीको छोरा के हामीलाई चान्चुन ठानेको?
होइन, तपाईँलाई यो घरमा बोलाउनु चाहिँ कसले बोला?
जसले बोलाए पनि पहिला भन्नुहोस्, ममतालाई तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ?
अचम्म कुरा गर्नुभयो। अब बिहे भएकै 12-15 वर्ष भइसक्यो, 10 वर्षको छोरा भयो। अहिलेसम्म मलाई यस्तो खालको क्वेसन कसैले पनि गरेको थिएन। अब अर्का घरको मामला तपाईँलाई कसरी थाहा हुन्छ? मैले ममतालाई राम्रो गरेको छु, राम्रो गरेको छैन, यो कुरो प्रश्न गर्ने तपाईँ चाहिँ को हो?
मैले अधिकार पाएरै यो प्रश्न गरेको। मेरो कार्ड हेर्नुहुन्छ, म महिला अधिकार कर्मी। यहाँ कसैले मलाई डोमेस्टिक भाइलेन्स हुँदैछ भन्ने सूचना गर्नुभएको थियो, त्यसैले म आएको।
तपाईँ जस्तो महिला अधिकारकर्मी धेरै देख्छु नेपालमा, जसले भइरहेको घरबार बिथोलिदिएका छन्। अब मिडिया हेर्नुहोस् न, अर्काको प्राइभेसी कुरामा अर्काको श्रीमान श्रीमतीको झगडा बनाएर विभिन्न खालको कुराहरू उठाएर घरबारमै बिगारिदिएका छन्। वास्तवमा त्यो डोमेस्टिक भाइलेन्स भएको छ कि छैन त्यो तपाईँले पीडितलाई सोध्नुपर्छ। तपाईँले ममतालाई सोध्नु भएको छ?
मैले ममतालाई सोधेरै यो प्रश्न गरेको।
त्यसो भए के भन्यो त ममताले?
त के भन्नु र, सबै कुरा ठिक छ भन्नुभयो। कतिपय महिलाहरूले आफूभित्रको पीडा डरले व्यक्त गर्न सकेका हुँदैनन्, त्यसमाथि हजुरको आमा एकदमै डेन्जर हुनुहुन्छ रे।
तपाईँको कुरा ठिकै हो, तर यो समस्या सहरमा भन्दा पनि गाउँमा धेरै छ। तपाईँ गाउँमा जानुहोस्, जहाँ आफ्नै श्रीमानले श्रीमती मारिदिएको छ, श्रीमतीलाई रात दिन कुटपिट गर्छ, खान दिएन, लाउन दिएन, ती महिला बिचरा कहाँ जाउन्, कसै भन्नु, कसै सुन्छ तिनीहरूको कुरा? त्यहाँ जानुहोस्, त्यहाँ उद्धार हुन्छ। एनिवे, मेरो आमालाई डेन्जर भन्नुभयो, तपाईँको कुरा सुन्नु भने डेन्जर मात्र होइन, महा डेन्जर बन्नुहुन्छ। वास्तवमा भन्ने भनेदेखि यो घरमा ममता र आमाको कुरा अलि मिल्दैन। आमाले ममतालाई अलिकति हेला गर्नुहुन्छ, त्यसर्थले पनि एकपटक आमालाई सबक सिकाइदिनुहोस्।
त्यसो भए मलाई आमालाई भेटाइदिनुहोस् न त, म आमासँग कुरा गर्छु। तपाईँलाई नराम्रो भनेको होइन, माइन्ड नगर्नुहोस् है। हुन त श्रीमती खुसी हुनलाई श्रीमान नै असल हुनुपर्छ।
तपाईँले मलाई असल श्रीमान भनेर इन्डिकेट गर्नुभयो, thank you. तर म असल श्रीमान भन्दा पनि असल मान्छे बन्ने कोसिस गरिरहेको छु। हेर्नुहोस् न, आजभोलि दुनियाँमा भाँड भैलो छ। न घरमा श्रीमान श्रीमान जस्तो छ, न श्रीमती श्रीमती जस्तो छ, न छोराछोरी न छोराछोरी जस्ता छन्, न बाबुआमा बाबुआमा जस्ता छन्, जसले गर्दा समाजै बिथोलिएको छ। वास्तवमा मैले ममतालाई आफूले सकेसम्म राम्रै गरे जस्तो लाग्छ।
तपाईँले नचाहेसम्म यो घरमा केही पनि हुँदैन। तपाईँले राम्रो गर्नुभयो भने ममतालाई यसै राम्रो बनाउनु।
घर नबोलाउनु भनेको बोलाउनु भयो। अब के के कुरा भनिहोलिन्, अब ज्वाइँले थाहा पाउनु भयो भने मार्नुहुन्छ।
जहिले पनि अलिक कुरा सुन्नुपर्छ, के पनि हुन्न।
अब भनेर के गर्नु, अब ज्वाइँ साहब त्यस्तो हुनुहुन्न, सम्झी सम्झिनु भयो त्यस्तो हुनुहुन्छ त।
हेत्तेरिको, जहिले पनि बाबाआमाले सम्झाउनु पर्यो नि, आफ्नो बाबाआमाको बानी त थाहा होला नि।
बिचरा के सम्झाउनु, अब बाबुआमाले खाम वास्ता गर्छन्, अब हामीलाई दुःख दिएको छैनन्, अब छोरीलाई दुःख दिएका छैनन्, अब भइहाल्यो नि।
भनेर हुन्छ, एक दिन बाबाआमाको कुरा सुन्यो भने जहाँ डुबिगयो नि।
ए बुढा नचाहिँदो कुरा नगर है बुढा, अब सुन्ने भए त उहिले सुनिहाल्थे नि, नाति नै यत्रो ऊ 10 वर्षको भइसक्यो।
ए कुरा गर्छेस्, म जस्तो बुढाले अर्को स्वास्नी आएको छ, त जस्तो बुढी पहिलो गइरहेको छ भनेर हुन्छ।
तिमी त बुद्धि बिग्रेका मती बिग्रेका ल्याइहाल्छन् नि। अस्ति नै पसमा त्यहाँ बुढीहरू हेरेर बसे होइन।
फेरि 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 त्यही कुरामा यो आइमाईको जात त एउटा कुरा भेट्टायो भने 12 वर्ष चाहिँ त्यही कुरा खच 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 गरिरहन्छ।
तपाईँलाई डोमेस्टिक भाइलेन्स भनेको थाहा छ? त्यो भनेको घरेलु हिंसा। घरेलु हिंसा भनेको छोरी बुहारीमा हुने थिचोमिचो।
यस्तो कुरा मलाई थाहा छैन। मेरो एउटा छोरी छ, बिहे भएको छैन। मेरो कान्छो छोराको बिहे भयो, बुहारी गतिलो परेन।
तपाईँको पनि छोरी हुनुहुन्छ, भोलि कसैको बुहारी भएर जानुहोला। तपाईँको छोरीलाई यसै भन्यो भने के गर्नुहुन्छ?
मेरो छोरीलाई त मैले संस्कार दिएको छु, बानी व्यवहार राम्रो होस् भनेर।
अनि तपाईँको बुहारीलाई पनि त बाबुआमाले संस्कार दिएका होला नि, अर्काको घरमा त्यतिकै पठाएनन् होला।
मैले झ्याइँ झ्याइँ गरेर बुहारी भित्राएको हो र कहाँबाट टिपेर ल्याएछ। अनि संस्कार दिनलाई आमा बाबु पनि त गतिलो हुनु पर्यो नि।
अनि संस्कार दिनलाई खानदानी नै हुनुपर्छ र? गरिब गुरुवाका छोराछोरीले पनि त संस्कार पाएकै छन् त।
ए नानी, तपाईँले भेरा भेरा सुँ बाख्रा बाख्रा सुँ भनेको कथा सुन्नु भएको छ? जस्तो घरमा जन्मियो त्यस्तै संस्कार सिक्ने हो के?
ठिकै छ, तपाईँको कुरा पनि सुने, तपाईँको बुहारीको कुरा पनि सुने मैले। तपाईँ दुईजना मिलेर बस्नुहोस्, तपाईँको घरबार एकदमै राम्रो हुन्छ।
ए मैले कुरा बुझिहालेँ नि, यो कुरा सबै त्यही दङ्किनले त भने होला नि होइन?
अभि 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 यस्तो शब्द बोल्नुहुन्छ बुहारीलाई? मेरै अगाडि यस्तो शब्द बोल्नेले अरू बेला के भन्नुहुन्छ होला? यही त हो डोमेस्टिक भाइलेन्स भनेको। कानुनको फन्दामा पर्नु होला है, विचार गर्नुहोस्।
कानुनको ढाँस नलगाऊ बहिनी, म नेताको बुढी हुँ, नेताको बुढी, बुझ्यो?
ए भाइ ल ड्रिङ्क भन त।
भाइ मलाई नहाल्ने,
किन दाइ?
खाना पछि खान्न के भाइ, आजदेखि म खान्न के?
के हो गोरु पनि प्याउँछ भन्थ्यो कहिले कहिले? के हो तँलाई रक्सी नखाने रोग लाग्यो क्या हो? शरीर बस्छस् त।
किन रोगी जस्तो देखेँ क्या मलाई? हेर्न यहाँ, यसपालि बिहा गर्न लाग्छु मैले।
बिहा गर्दैछु भन्छस्, बिहामा यो रक्सी नभई हुँदैन। अनि अहिलेदेखि सन्यासी लिएर बसेछस्। ल हामीले लिँदाखेरि थुक चाहिँ नलिने। ए भाइले
दाइ एउटा कुरा भनौँ। हेलो दाइ, मैले बोल्दा सुन्नु भएन?
के कुरा हो त्यस्तो, भन्न भाइ भन्न।
दाइको बिहे गर्ने उमेरै गइसकेछ। माइन्ड नगर्ने दाइ, जोक गरेको।
टमक्क परेछस्। तेरो जस्तो बिहा त अहिले कुकुरले बिरालोले नि गर्छन्, बुझिस्?
बिहे गर्ने ठुलो कुरो होइन के, अहिलेदेखि त्यो केटीले मलाई तलाउनु खोजिरहेछ, त्यही भएर म रोक्सन आएको के।
तराईतिर के दाइ हाँसब्यान भन्छ, हाँसब्यान भनेको बिहेपछि हाँसो बिहान। जोक गरे के दाइ।
धेरै बेला नखान है भाइ, धेरै बेला नखान, बिहे गरेपछि तैँले पनि थाहा हुन्छ।
बिहा गरेपछि नि स्वास्नीलाई मुठीमा राख्न सक्नु पर्यो नि, तेरो जस्तो डराएर हुन्छ?
कहाँ त्यो के त डेन्जर छ नि, मेरो बुहारी जस्तो हो र त्यो हेर्दै डेन्जर छ। अस्ति भर्खर त्यो टाइकोन्डोबाट फर्केको रे, मैले हान्नु कता कता उसले नि हाल्ला जस्तो छ मलाई।
क्या सही दाइ, जोक गरे है दाइ।
के जोक गर्ने, काथासँग के लाग्छ, हामी जस्तो हुनुपर्छ। ब्ल्याक बेल्ट खेलेकै बुढी होस् न, तल आउनु सक्नु पर्यो नि।
त्यो केटी आएकी थिए छोरी, अब ज्वाइँलाई के के भनिरहेको थिए, अब ज्वाइँ उचालिनु भयो भने के गर्नु? यो बुढाले गर्दा के बुढाले गर्दा
नकरा के त चुप लाएर बस, जहिले पनि केही सिक्नुपर्छ के, आफै एक झिटेको छ नि यो।
हुन त हो नि बा, आमाले भने अब फेरि सोझो मान्छेलाई रिस उठ्यो भने के के भनिदिएर गयो होली।
चुप लाग के छोरी, चुप लाग। ज्वाइँ त्यस्तो कुरा नबुझ्ने मान्छे होइन, ज्वाइँले सब कुरा बुझ्नु भएको छ।
कुरा मात्रै बुझेर हुन्छ? चुप्पो लगाएर सुतिरहेको सर्प त लट्ठीले ठाउँ ठाउँ गरेर पनि टोक्न आउँछ।
त्यसो भन्दा पनि अहिलेसम्म ज्वाइँले मलाई केही पनि भन्नुभएको छैन। त्यो आइमाईको कारणले गर्दा घरै भाँट्यो भने के गर्नु?
त्यही घर भाँडेला भयो नि त त्यस्तो गर्नु पर्यो छोरी। भने यिनीहरूको आमा छोरीले के कुरा नबुझे कस्तो छ यिनीहरू भने अचम्म लाग्छ कि मलाई त।
हामीले मात्रै बुझेर भयो, सम्झिदिने थाहा पाइन् भने यहाँ घरबाट घोरा निकाल्छिन्, कहाँ जाने, के खाने, कहाँ बस्ने, आफ्नो घर जस्तो गरेर करा।
हुन त हो नि बा, जे भने पनि अहिलेसम्म ज्वाइँको डरले हामीलाई निकाल्न नसकेका सासू ससुराले।
घरबाट ननिकाले के न छोरी, भयभरको बचन हाम्रो बुढाबुढीले खपेर बस्नु परेको छ यहाँ।
हो, त्यही भएर चुप्प लगाएर बस भनेको, आफ्नो घर जस्तो पुर पुर उफ्रिन्छौ।
हो नि बा, चुप लाएर बस्नु के, त्यस्ता मान्छेहरू नल्याउनु के, हुने केही होइन, बेकारको रडाको मात्रै।
त्यही त भने।
के हो नानी, को मान्छे हो यो?
गुरुबा, हजुर जस्तो मान्छे यसरी रिसाउन मिल्छ त? आश्रममा को आउँछ? हजुरको भक्त।
ए शम्भो भोले बाबा, माइन्ड नगर्नुहोस् है गुरुबा, जोक गरे।
के हो बाबु, तिम्रो यहाँ जिस्किने ठाउँ होइन, यहाँ दुःख परेको मान्छेहरू आउने ठाउँ हो।
सरी गुरुबा, उसको बानी नै यस्तै हो, मलाई त जोक्स हान्छ।
जिस्किने पनि ठाउँ हेरेर हुन्छ के नानी, यो आश्रम हो, जिस्किने ठाउँ हो, तिमीलाई त थाहा छ नि।
सरी है गुरुबा।
प्रभात।
अनि यो बाबु चाहिँ को, किन लिएर आएको? यस्तै हाँस्ने समस्या हो?
अनि गुरुबाले मलाई बुढो बुढोसँग मात्र लभ पर्यो भन्नु भएन त? ऊ चाहिँ मेरो।
तिम्रो कुरा बुझी नानी मैले, तर आश्रममा किन त? जाऊ न लपडाँडातिर।
जान त हुन्थ्यो नि गुरुबा, के गर्नु, गोजीमा सुक्को छैन। माइन्ड नगर्नु है गुरुबा, जोक गरे।
प्रभात। गुरुबा, उसको र मेरो भाग्यरेखा मिल्छ कि मिल्दैन हेरिदिनुहोस् न।
मिल्छ कि मिल्दैन हेर्न पर्छ नानी, तर जिन्दगी यसरी जोक्स गरेर चल्दैन।
नरिसाउनु है गुरुबा, मेरो बानी नै यस्तै हो। सब बच्चाहरू च्या च्या गरेर रुँदै जन्मिन्थे रे, म चाहिँ हाँस्दै जन्मेँ रे। माइन्ड नगर्नु है गुरुबा, जोक गरे।
बिहा गर्ने कुरा गर्दैछौ बाबु, बिहा गरेपछि थाहा हुन्छ रुन्छे आँसु। धेरै मान्छे बिहा गरेपछि रुवाका छन्।
तर मेरो कारणले ऊ चाहिँ रुनु पर्दैन गुरुबा। तपाईँलाई थाहा छ त म कति सोझी छु।
सोझी त कति छौ मलाई थाहा छ नानी, बाबुको अगाडि के कुरा गर्नु, कहिले बुढोसँग ल पर्यो भन्छौ, कहिले ठिटोसँग पर्यो भन्छौ, खै कुरै बुझ्न सकिँदैन।
चल्छ गुरुबा चल्छ, बाहिरको बाटोमा गाडी चल्छ। माइन्ड नगर्नु है गुरुबा, जोक गरे।
तिम्रो जीवन जोक्समै जान्दैछ बाबु, अलि कन्ट्रोल गर। यस्ता नानीको हातमा परेपछि बल्ल थाहा हुन्छ।
वास्तवमा जोक छैन कि गुरुबा, दुनियाँ अगाडि रोएर के गर्नु, त्यसैले हाँस्न सिकेको। नरिसाउनु है गुरुबा, जोक गरे।
रिस उठ्यो होला है गुरुबा?
छैन, अब भाग्यरेखा हेर्नै पर्दैन नानी, केटो ठिक छ।
Thank you गुरु।
जे जे भने मैले त्यति मान्नुपर्ने। यो घरमा बस्ने हो भने मैले जे जे भन्छु तैँले मान्नुपर्छ, बुझिस्?
तपाईँले भने नमाने के छ त मैले? अब डिस्कस गर्ने बेला हो यो। छोराछोरीको भविष्य सोच्नु पर्दैन?
छोराछोरी त हात खुट्टा लगाइदिएपछि आफै पालिन्छ, हात खुट्टा लगाइदिइहालेछ, अब पनि मैले हेर्नुपर्छ
कसले नहेरे कसले हेर्छ? छोराछोरीको कलेजको फी कसले तिर्छ? घर खर्च त्यतिकै सजिलो छ चल्न?
भन्ने बेला त महिला र पुरुष बराबर भन्छन्। अनि घर चाहिँ नि लाउने मान्छेले मात्रै हेर्नुपर्ने, अनि महिला चाहिँ नि बसी बसी खाने, सुती सुती खाने।
उमेर भएको भए, बेला भएको भए किन तपाईँको भर पर्थेन? म पनि गर्थेँ नि।
खुम्री परेका बुढीले त गरेर खाएका छन्, त त के भास्, हट्टकट्टा छस्, निरोगी छस्, गर्न सकिहाल्छस् नि।
दिनु त एउटा काम गरिहाल्छु नि, होइन भने काम खोज्न कहाँ जाउँ म?
तेरो यस्तै बेहोराले बाहिर काम खोज्न जानै पर्दैन, काम घरमै पाउँछस्, ढुक्क भएर बस, तर रुन चाहिँ नपरोस्, बुझिस्?
घरमा त गरिहालेको छु नि, भात पकाएको छु, भाँडा माझेको छु, तपाईँहरू सबैजनाको लुगा धोइदिएको छु, त्योभन्दा बढी के गर्नु पर्यो अब मैले?
तेरो औकातै त्यही हो, तैँले अरू के जानेछस् र? हो त्यही काम तँ थपिने भयो,
किन भाँडाकुँडा अर्को पनि थप्ने विचार गर्नुभयो कि लुगा थप्ने विचार गर्नुभयो?
भाँडाकुँडा पनि थप्नुपर्ने भयो, लुगा लाउने मान्छे पनि थप्नुपर्ने भयो, भनेको तँलाई सौता आउने भयो, बुझिस्?
ए सौता सौता नभन्नुहोस्, मैले धेरै कुरा सहिसकेँ, बाहिर कुरा नजाओस्।
बाहिर कुरा नजाने होइन, सबले थाहा पाइसक्यो। साथीहरू यहाँ पार्टी खुवा पार्टी खुवा भनिरहेछ।
सधैँ कुट्छु पिट्छु दबाउँछु भनेर सोच्नु भयो होला। पार्टी खान बाहिर होइन माम घर गएर बस्नु पर्ला, विचार गर्नु नि बेलैमा।
धेरै मामाको धाक नलगा, सब मामाहरूले चिन्छन्, के छ किस्नेजी भन्छन्, बुझ्यो?
मामाहरूलाई त थाहा होला, त्यस्तो मामा तलाउने मान्छे भेटेको छु मैले पनि, विचार गर्नु।
के अरे के अरे